कुराहरू तपाईँहरूलाई पनि म पनि खुसी धेरै लाग्यो। ठिक छ।
र श्रम जति उहाँले चाहिँ गरिराख्नु भएको अवस्था कुराहरू हामीले प्रत्यक्ष रूपले चाहिँ हेरिराखेको अवस्था छ सञ्जाल हुँदी ती कुरा अत्यन्तै राम्रो छ। अब यसरी नै गरियो भने देश निश्चय नै अघि बढ्ला। जति पनि आशा गरेको भन्दा अलिकति बढी, जति अहिले हामी निराशामा छौँ, तर उहाँ जतिको सबैजना मान्छे त्यसरी लागि पर्यो भने निश्चय नै देश अघि बढ्छ र उहाँबाट पाठ सिक्नुपर्छ जनता नेताहरूबाट चाहिँ, अगुवा नेताहरूबाट चाहिँ। जुन राजारानी अथवा मारोक पारोकमा चाहिँ एकचोटि यहाँहरू आइदिनु होला। यहाँका जति पनि पर्यटक स्थलहरू ठाउँहरूलाई घुमेर अथवा हेरेर अवलोकन गरेर कमी कमजोरी भएका कुराहरूलाई चाहिँ एउटा हामीलाई चाहिँ एउटा सल्लाह सुझावको रूपमा हामीले दर्शाउनु होला अथवा भन्नु होला। त्यहाँदेखि पश्चात यहाँका जुन राम्रा कुराहरू लिएर जानु होला, नराम्रा कुराहरू चाहिँ एक किसिमले चाहिँ यसलाई चाहिँ सुधार्ने अथवा एक किसिमको चाहिँ यसलाई चाहिँ उहाँहरूले यहाँको सल्लाह सुझावले चाहिँ अमूल्य सुझाव राख्दै सुधार्नु पर्ने कुरा सुधार्ने गर्दै यहाँहरू सम्पूर्णलाई एकचोटि चौबिसेको यो मारोक पारोक राजधानीमा घुम्न आइदिनु होला भन्ने भन्न चाहन्छु।
हस् धन्यवाद। शिवर नमस्कार, सन्चै हुनुहुन्छ
सेवा नमस्कार, एकदम आरामै।
अध्यक्ष? त्यसै गरिकन राजारानी चौबिसे गाउँपालिका यहाँको सुन्दर पर्यटक ठाउँ होइन रहेको छ र धेरै मानिसहरू आउन चाहन्छ। अनि यो ठाउँमा घुम्नका लागि लायक लायक ठाउँहरू कुन कुन रहेको छ यो विषयमा जानकारी दिनुहोस् न।
सर्वप्रथम त यहाँहरूलाई हार्दिक स्वागत गर्दै विशेष गरेर चौबिसे गाउँपालिकाको 6 नम्बर वडामा चाहिँ एउटा पर्यटकीय स्थान जस्तै मारोक रानीताल, युमा माङहिम निर्माणाधीन, त्यसै गरेर धार्मिक स्थलहरू सामलुङदुङ ऐतिहासिक ठाउँ र सिद्धथान, राजाथान, काली झरना सँगसँगै नागबेली चाहिँ एउटा पर्यटकीय स्थान हो, जुन ठाउँमा चाहिँ पर्यटकहरूलाई चाहिँ भित्ताउनको निमित्त एउटा सुन्दर सुन्दर ठाउँहरू चाहिँ हो। त्यसरी चाहिँ भएको अवस्था छ।
त्यसै गरिकन अध्यक्षज्यू, हजुर आउनुभएको लगभग 3 वर्ष जति भयो होइन, विजय भएर आउनुभएको। त्यसै गरिकन यो 3 वर्षभित्रमा होइन हजुरले गरेका कामहरू के के रहेको छ होइन, र घोषणा पत्रमा अथवा घोषणा पत्र अनुसार चाहिँ कति जति काम भयो होला अध्यक्षज्यू?
निश्चय नै अब हामी विगत चुनाव लडिरहँदा अथवा चुनाव पश्चात चाहिँ हामी आइसकेपछि धेरै कुराहरू छन्, धेरै कुराहरू चाहिँ जनता सामु हामीले एउटा घोषणापत्र तयार पारेका थियौँ। तीमध्ये चाहिँ अति आवश्यक र गर्नै पर्ने कुराहरू चाहिँ हामीले गरिरहेको अवस्था छ। तीमध्ये केही कुराहरू छन् जस्तै गर्नै पर्ने खानेपानीका कुराहरू, सडकका कुराहरू र खेल मैदानका कुराहरू र यावत पर्यटकीय स्थानहरूलाई संरक्षण र सम्वर्धन सँगसँगै त्यसलाई प्रवर्धन गर्नको निमित्त हामीले धेरै कोसिस गरेका छौँ। तीमध्ये केही कुरा, केही बजेटहरू सङ्घदेखि, प्रदेशदेखि, पालिकादेखि र वडादेखि चाहिँ हामीले गरेको अवस्था छ। कतिपय कुरा, कतिपय योजनाहरू पूर्णता भइसकेका छन् भने कतिपय हुँदैछन् र कतिपय चाहिँ अब सम्भावित आउँदो बजेटमा राखेर क्रमबद्ध रूपले चाहिँ हामीले गर्ने कोसिसमा छौँ। र तीमध्ये विशेष गरेर खानेपानीका सवालहरू यो जुन विगतमा हाम्रो 6 नम्बरको, विशेष गरेर 6 नम्बरमा चाहिँ खानेपानीको अति आवश्यक भएको हुनाले ती कुराहरूलाई चाहिँ हामीले सङ्घदेखि चाहिँ विशेष पहल कार्यपालिका मिटिङदेखि, बोर्ड मिटिङदेखि हामीले पास गरेर विशेष अनुदानको सिलिङबाट चाहिँ विशेष अनुदानबाट चाहिँ हामीले यो कोर्णा, सिद्धिपुर, हाम्फाबुङ, थाप्रोङ, आहाले लगायत 5वटा टोललाई चाहिँ विशेष गरेर प्राथमिकतामा राखेर त्यो कुराहरू भइराखेको अवस्था छ। र यो साँच्चीकै भन्ने हो भने ऐतिहासिक एउटा राम्रै काम भएको छ, जुन ठाउँमा चाहिँ पानीको अभाव थियो, जुन पानी चाहिँ त्यसले खानेपानीको लागि चाहिँ आउँदो साल कम्प्लिट हुने होला छ एउटा कुरा। र जस्तो बाँकी कुरा वडादेखि भएका कुराहरू जस्तै ससाना सडकका कुराहरू भए, ससाना खानेपानीका कुराहरू भए र ससाना पर्यटक स्थानहरू भए, यी कुराहरू गरेको अवस्था छ। र विशेष गरेर यो नजिकैमा रहेको हाम्रो 6 नम्बर वडा कार्यालयको नाममा रहेको जग्गामा हामीले एउटा ट्रस्ट बजार हटिया लाउनको लागि ट्रस्ट निर्माण गरेका छ। त्यसरी गरेको अवस्था छ र गर्नु धेरै बाँकी छ र चुनौती छन्। बाँकी कुरा क्रमबद्ध रूपले हामीले गर्ने चाहिँ एउटा अभ्यास जारी छ, हामीले गरिरहेको अवस्था छ।
अध्यक्ष, घोषणा पत्रका जति पनि बुँदा थियो त्यो बुँदा मध्ये चाहिँ लगभग कति प्रतिशत चाहिँ हजुरले काम गरिसक्नुभयो होला?
यो चाहिँ हामीले गर्दा 100% नै गर्नु खोजे हो, तर कथम कता त्यो एउटा बजेटसँग पनि सरकार हुने भएको हुनाले बजेट अत्यन्तै यो आन्तरिक स्रोत नभएको हुनाले हाम्रो पालिकामा चाहिँ आन्तरिक स्रोत नभएको हुनाले बजेटमा पनि भर पर्ने भएको हुनाले हामीले धेरै कुराहरू घोषणापत्रभित्र राखे पनि क्रमगत रूपले गर्ने चाहिँ हामी प्रयासमा छौँ र बजेटको सिलिङ कमै मात्र भएको हुनाले साँच्चीकै भन्ने हो भने चौबिसै गाउँपालिकाको दामासै रूपले प्रत्येक वडालाई दिइने सिलिङ जुन 25 लाख रुपियाँ भित्र रहेर हामीले चाहिँ हरेक टोलमा समुदायमा गएर ती बजेटलाई चाहिँ अब एक किसिमको विनियोजन गर्नुपर्ने भएको हुनाले सोचे जस्तो चाहिँ हामीले घोषणापत्रमा लेखेर घोषणा गरे अनुसार चाहिँ हामीले गर्नु चाहिँ सकेका छैन। यसमा चाहिँ आम समुदाय, आम हाम्रो जनताहरूमा चाहिँ एउटा माफी माग्दै एक किसिमको अब यसलाई चाहिँ आउँदा दिनहरूमा यसलाई प्राथमिकताको आधारले लिएर गएर सफल पार्ने अथवा त्यसलाई चाहिँ पूर्णता लिने भन्ने चाहिँ प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
अध्यक्ष, त्यसै गरी राजारानी चौबिसे गाउँपालिका वडा नम्बर 6 मा छौँ अध्यक्ष, र यहाँ वडा नम्बर 6 मा चाहिँ विशेष गरी होइन यो कस्तो किसिमको चाहिँ हुन्छ नि न्यायपालिकामा कस्तो किसिमको चाहिँ समस्या लिएर अध्यक्ष सामु चाहिँ आउने गर्दछ?
यहाँ धेरै धेरै समस्याहरू लिएर आउने गर्नुहुन्छ। विशेष गरेर यो जुन जग्गा सम्बन्धी चाहिँ अब वर्गीकरण भर्खर हामीले गरेका छौँ। त्यसै गरी सामुदायिक वनको वन ऐन सम्बन्धी र अब त्यस्तै गरेर जस्तै अब हाम्रो विकासका कुराहरू पनि अब कतिपय कुराहरू गुनासाहरू आएका हुन्छन् र सँगसँगै धेरै कुराहरू छन्। तीमध्ये चाहिँ विशेष गरेर अहिले पछिल्लो समय चाहिँ जग्गा वर्गीकरण सम्बन्धी चाहिँ बढी चाहिँ यहाँ गुनासाहरू अथवा समस्याहरू आएको चाहिँ अवस्था छ।
अध्यक्ष, हजुर चाहिँ कुन पार्टी दलबाट चाहिँ जितेर यो ठाउँमा आइपुग्नु भयो?
हजुर, म जनता समाजवादी पार्टी नेपालबाट चाहिँ म निर्वाचित भइरहँदा तर हाम्रो चाहिँ सबै यहाँको स्थानीय हाम्रो जनता मार्फत चाहिँ हामी लाई चाहिँ एउटा को मतबाट चाहिँ म आएको चाहिँ जानकारी गर्न चाहन्छु।
अध्यक्ष चाहिँ अब लगभग 2 वर्ष जति छ होइन, अब 2 वर्षभित्रमा अब हजुरले गर्ने वडा नम्बर 6 भित्र गर्ने कामहरू अथवा क्रियाकलापहरू के कस्तो रहेका छन्,
हजुर, धेरै छन्। अघि मैले भने सपना धेरै छन् र अब गर्नुपर्ने पनि धेरै छ।
भावी योजनाहरू?
जस्तै मैले पहिला पनि भन्ने गरेका थिएँ, यसमा सबभन्दा 6 नम्बरमा चाहिँ एउटा यहाँको मेन भनेकै टुरिज्म भित्रै हुने हो। यहाँको टुरिज्म क्षेत्र भएको हुनाले यसलाई पर्यटनसँग जोड्ने र सँगसँगै त्यसमा चाहिँ भएका सम्भावित भएका पर्यटकीय क्षेत्रहरूलाई चाहिँ सम्वर्धन र त्यसलाई प्रवर्धन गर्दै लगेर त्यसलाई चाहिँ प्रचार प्रसार गर्ने यी छन् र सानातिना कुराहरू, बाटाघाटा कुराहरू छन्। यिनीहरू लगभग लगभग अब स्तर उन्नति गर्ने कुराहरू छन् र अब खानेपानीका कुराहरू छन् र खेलकुदका कुराहरू छन् र शिक्षाका कुराहरू छन् र सुशासनका कुराहरू छन्। यी सबै कुराहरूलाई चाहिँ अब अझ यसलाई सुदृढ बनाएर गएर चाहिँ न्यूनीकरण गरेर चाहिँ हरेक कुराहरूको समस्याहरूलाई समाधान गर्दै लाने चाहिँ प्रतिबद्धता छ। र सँगसँगै अब सबभन्दा पहिला त यहाँनिर टुरिज्म क्षेत्रलाई नै प्राथमिकतामा राखेर चाहिँ लैजाने चाहिँ एउटा मेरो एउटा भावी योजनाहरू छन्।
अध्यक्ष, त्यसै गरी धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङज्यू होइन, श्रमदानका पिता पनि भनिन्छ, उहाँले गरेका कामहरू चाहिँ कस्तो लाग्छ अध्यक्ष?
हजुर,
हजुर,
सबभन्दा पहिला त म हर्क साम्पाङ राईज्यूलाई एउटा उदाहरणीय र एउटा युवा नेता, अब देशले चाहिँ एउटा पाठ सिक्नुपर्छ उहाँदेखि चाहिँ, विकासको कुरादेखि लिएर सुशासनको कुरादेखि लिएर हरेक कुरा चाहिँ उहाँबाट चाहिँ एउटा प्रेरणा चाहिँ मिल्छ र जति जे उहाँले गरिराख्नु भएको छ उहाँलाई चाहिँ यहीँबाट म उहाँलाई शुभकामना दिन चाहन्छु। आउँदा दिनहरूमा पनि यसरी नै उहाँ चाहिँ अघि बढ्नुपर्ने हुन्छ र आम जनताले चाहिँ यस उहाँबाट चाहिँ प्रेरणा मिल्छ र युवा एउटा जाँगर चाहिँ चल्छ चाहिँ प्रेरणा चाहिँ मिल्छ र श्रम जति उहाँले चाहिँ गरिराख्नु भएको अवस्था कुराहरू हामीले प्रत्यक्ष रूपले चाहिँ हेरिराखेको अवस्था छ सञ्जाल हुँदी, ती कुरा अत्यन्तै राम्रो छ। अब यसरी नै गरियो भने देश निश्चय नै अघि बढ्ला। जति पनि आशा गरेको भन्दा अलिकति बढी, जति अहिले हामी निराशामा छौँ तर उहाँ जतिको सबैजना मान्छे त्यसरी लागि पर्यो भने निश्चय नै देश अघि बढ्छ र उहाँबाट पाठ सिक्नुपर्छ जनता नेताहरूबाट चाहिँ, अगुवा नेताहरूबाट चाहिँ।
मेयर हर्क साम्पाङज्यूलाई चाहिँ यस वडामा यो ठाउँमा चाहिँ कतिको चिन्दछ अध्यक्ष?
उहाँलाई चिन्नुहुन्छ किनकि अहिले त सबै हातमा सञ्जाल मोबाइल छ, मोबाइलमा उहाँको हरेक क्रियाकलाप गतिविधिहरू आइरहेको अवस्था छ र उहाँले गर्नुभएको कुराहरू अत्यन्तै राम्रो छ। त्यो भएको हुनाले लगभग लगभग हरेक टोल गल्ली अथवा समुदाय अथवा समाज हुँदै उहाँको नाम चाहिँ आउने गरेको छ। र हरेक उहाँको क्रियाकलाप हेर्दाखेरि सबैले चाहिँ यसरी चाहिँ गर्नुपर्छ है भन्ने खालको चाहिँ एउटा सन्देश चाहिँ अब उहाँहरू बुढापाका गाउँघरकोबाट चाहिँ त्यसरी चाहिँ आइराखेको अवस्था छ।
अध्यक्ष, त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूले धरानबाट श्रमदान सुरु गर्नुभयो होइन, यहाँ पनि त्यस्तै श्रमदानहरू केही छ हजुरहरूले गरिराख्नु भएको छ भावी योजना?
हजुर, हो, त्यसरी गर्नु चाहिँ अब यो यसो रहेछ, हामीले केही चाहिँ सुरुवातमा कोसिस गरेकै हो। हामीले आह्वान गर्दाखेरि सबैजना आउनु भएकै पनि थियो, तर अब समय सापेक्ष, समय अनुकूल, समय प्रतिकूल हुँदै जाँदाखेरि चाहिँ अलिक केही समस्याहरू चाहिँ हुँदो रहेछ। र यहाँ चाहिँ विशेष गरेर अब गाउँघर भएको हुनाले कुटो कुदालो घाँस दाउरा गर्नुपर्ने, गाउँघरको सबैजनाले गर्नुपर्ने भएको हुनाले समय चाहिँ अलिकति अभाव भएको चाहिँ मैले देखेँ। किनकि मान्छेमा चाहिँ छ एउटा जस गर्नुपर्छ, श्रम गर्नुपर्छ, श्रम गर्यो भने हरेक चिजमा चाहिँ हुस्टेमा हाइसे हुन्छ भन्ने खालको कुरा चाहिँ चेतना चाहिँ आइसकेको छ। किनकि हाम्रो हर्क साम्पाङ मेयरज्यूले चाहिँ एउटा थालनी गर्नुभएको छ, त्यही हेरेर गाउँघरमा पनि अहिले चेतना आछ र श्रम गर्नुपर्छ। र यहाँ चाहिँ तथापि हामीले अहिले गर्नु सकेका अवस्था चाहिँ छैन र पछिल्लो समय अलिकति रोक्यो, नभए पहिला पहिला हामीले पनि गर्ने चाहिँ गरेका थियो, तर त्यस्तो बृहत चाहिँ होइन। सामान्यतया जस्तै मठ मन्दिर, ताल तलैया सबै ठाउँहरू चाहिँ गर्ने चाहिँ गरेका छ।
लगभग हामी कार्यक्रम अन्तिम चरणमा आइसकेको हुन्छ, जानकारी गराउन चाहन्छौँ। आदरणीय दर्शकवृन्द, म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू, क्यामेरामा साथ दिनुभएको छ विनोद जुरेली, उपदुर्गे मुस्कान र अर्को साथी हुनुहुन्छ नाम्जा भट्टे। र त्यसै गरिकन राजारानी चौबिसे गाउँपालिका वडा नम्बर 6 का जुझारु हाम्रा युवा अध्यक्षज्यू हुनुहुन्छ आशिष चेम्जोङज्यूसँग हामी कुराकानी गरिरहेका छौँ। लगभग हामी कार्यक्रम अन्तिम चरणमा आइसकेको हुन्छ, जानकारी गराउन चाहन्छौँ। अध्यक्ष, एउटा सोधिहालौँ, समाजले चाहिँ नेता जन्माउने हो कि नेताले चाहिँ समाज परिवर्तन गर्ने हो, तपाईँको विचारमा के छ?
यो एकदमै राम्रो प्रश्न सोध्नु भएको छ। समाजले अहिले के चाहिराखेको छ भने अब हरेक नेतामाथि चाहिँ जनताको विश्वास गुमेको अवस्था छ। नेताले कहिलेसम्म देश चलाए र कहाँसम्म पुर्याए भन्ने कुरा त तपाईँ हामी माझ समुदायमा त एउटा रिजल्ट आइसकेको छ। त्यसो हुँदाखेरि जनताले चाहिँ अब नेता जन्माउँछ कि नेताले अथवा जनता जन्माउँछ भन्ने कुरामा चाहिँ विशेष गरेर म चाहिँ के भन्न चाहन्छु भने अब यही खालको चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा रहिरह्यो भने भोलि गएर नेता बनाउँदाहरू अथवा नेता जो हुनुहुन्छ उहाँहरूमाथि चाहिँ प्रश्न चिन्ह उठिरहेको अवस्थामा हामीले मलाई जहाँसम्म लाग्छ नेतामा हुनुपर्ने गुण चाहिँ चाहिन्छ, नेता पनि चाहिन्छ, तर नेतामा हुनुपर्ने गुण चाहिँ निश्चय नै चाहिँ अलिकति चाहिन्छ जस्तो लाग्छ मलाई।
त्यसै गरी अध्यक्ष हजुर बौद्धिक क्षमताको मानिस पनि हुनुहुन्छ होइन, ट्यालेन्टेड पनि हुनुहुन्छ। अब अलिकति गरौँ मेयर हर्क साम्पाङज्यू, मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्ने कुरा भइरहेको छ होइन। मेयर हर्क साम्पाङज्यू फेरि एकचोटि स्वतन्त्रमा 84मा होइन, स्वतन्त्रमा मेयर उठ्दा राम्रो कि पार्टी खोलेर अगाडि बढ्दा राम्रो, तपाईँको विचार एकपल्ट सुनिदिउँ न अध्यक्ष, के भन्न चाहनुहुन्छ
हजुर, अब यो व्यक्तिगतमा चाहिँ म जानु चाहिनँ, तर मलाई आफूलाई लागेको चाहिँ अहिलेको जुन सन्दर्भ जुन छ, अब जति पनि मेयर हर्क साम्पाङले गर्नुभएको कुराहरू अत्यन्तै राम्रो छ।
ओभरअलमा?
हुन त देशमा एउटा दलीय प्रणाली भएको हुनाले दल बिना त अब हरेकमा अल्पमतै परिँदो रहेछ अथवा हुँदो रहेछ, कता कता हामीले पनि त्यो महसुस गरेको अवस्था छ। त्यो भएको हुनाले समग्र रूपमा चाहिँ अहिलेको जुन जनता पब्लिकमा चाहिँ मेयर हर्क साम्पाङमाथि आशा जुन देखिया छ, अहिले नै दल होइन कि जस्तो चाहिँ मलाई लागेको छ। किनकि उहाँ हुन त हामीले उहाँमाथि त्यो गर्ने म त अब त्यो क्षमता रहँदैन, त त्यही पनि अहिले नै होइन कि जस्तो चाहिँ लाग्ने गरेको छ। किनकि उहाँ अहिले स्वतन्त्र भएर जति पनि लाग्नु भएको छ उहाँ सबैको प्रिय हुनुहुन्छ। भोलि दल खोलिसकेपछि त दलले निश्चय नै उहाँ त्यो विधान दस्तावेज अनुसार चल्नुपर्ने हुन्छ। त्यो भएको हुनाले अहिले नै होइन कि जस्तो चाहिँ लाग्छ मलाई।
एकचोटि फेरि 84मा चाहिँ मेयर हर्क साम्पाङज्यू स्वतन्त्रमा मेयर उठ्दा चाहिँ राम्रो होइन, अहिले तत्कालै दल खोल्नुभन्दा अलिक पछाडि गर्दा चाहिँ राम्रो।
अब त्यो चाहिँ अब उहाँको निजी जीवनमा भर पर्छ, तर जस अहिले नै होइन कि जस्तो चाहिँ मलाई लाग्छ।
ओके, जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम तमाम आदरणीय दर्शकवृन्दहरूमा होइन के भन्न चाहन्छ यो ठाउँ होइन को चाहिँ टुरिज्ममा आउनुहोस् है, घुम्नको लागि आउनुहोस् है भन्दा के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
हजुर, सर्वप्रथम त पुनः यहाँहरूलाई सेवा र नमस्कार स्वागत गर्दै सम्पूर्ण हाम्रो देशव्यापी सम्पूर्ण यो अनलाइन टिभी, नमस्कार अनलाइन टिभी हेरिराख्नुहुने हाम्रो दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने चौबिसेको 6 नम्बर वडा जुन राजारानी अथवा मारोक पारोकमा चाहिँ एकचोटि यहाँहरू आइदिनु होला। यहाँका जति पनि पर्यटक स्थलहरू ठाउँहरूलाई घुमेर अथवा हेरेर अवलोकन गरेर कमी कमजोरी भएका कुराहरूलाई चाहिँ एउटा हामीलाई चाहिँ एउटा सल्लाह सुझावको रूपमा हामीले दर्शाउनु होला अथवा भन्नु होला। त्यहाँदेखि पश्चात यहाँका जुन राम्रा कुराहरू लिएर जानु होला, नराम्रा कुराहरू चाहिँ एक किसिमले चाहिँ यसलाई चाहिँ सुधार्ने अथवा एक किसिमको चाहिँ यसलाई चाहिँ उहाँहरूले यहाँको सल्लाह सुझावले चाहिँ अमूल्य सुझाव राख्दै सुधार्नु पर्ने कुराहरू सुधार्ने गर्दै यहाँहरू सम्पूर्णलाई एकचोटि चौबिसेको यो मारोक पारोक राजधानीमा घुम्न आइदिनु होला भन्ने भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस् त, नमस्कार sir.
Thank you very much.
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.